एपिसोड 11 मा फ्याक्टराइजेसन च्याप्टर फ्याक्टराइजेसन पढ्दैछौँ र फ्याक्टराइजेसन भनेको के हो र त्यसमा के के कुरा फर्स्टमा हामीले जान्नुपर्छ भन्दा फर्स्टमा चाहिँ हामीले यो क्लास 7 देखि पढ्दै आएको, क्लास 7 देखि हामीले यो फर्मुलाहरू पढ्दै आएको छौँ। हाम्रो फर्मुला 9वटा फर्मुला छ। फर्मुला नम्बर 1 मा छ a square minus b square भनेको a plus b a minus b, यो त सबैजनालाई याद भएकै कुरा हो। सिमिलरली सेकेन्ड नम्बरमा a plus b whole square भनेको a square plus 2ab plus b square. Number थर्डमा a minus b whole square भनेको a square minus 2ab plus b square. And number फोर्थमा छ हाम्रो अब स्क्वायरको सक्यो हाम्रो, अब क्युबको a plus b whole cube भनेको a cube plus 3a square b plus 3ab square plus b cube. त्यसलाई हामीले अर्को फर्ममा पनि लेख्न सक्छौँ a cube plus 3ab a plus b plus b cube. हाम्रो अर्को छ formula a minus b whole cube, a minus b whole cube भनेको a cube minus 3a square b plus 3ab square minus b cube. त्यसलाई अझै अर्को फर्ममा पनि लेख्न सक्छौँ। यहाँबाट 3ab common लिएपछि हाम्रो a cube minus 3ab a plus b, यो माइनसले गर्दा भित्रको साइन के हुन्छ हाम्रो यहाँ चेन्ज हुन्छ, यहाँ चेन्ज भएर चाहिँ हाम्रो कति हुन्छ a minus b. So minus b cube, a cube minus b cube is equals to a minus b a square plus ab plus b square. So हाम्रो यसको फर्मुला हुन्छ a cube minus b cube को चाहिँ a minus b a square plus ab plus b square. यहाँ माइनस छ, यहाँ माइनस हुन्छ तर यहाँ चाहिँ प्लस हुन्छ। Similarly a plus b whole cube यसको अपोजिट हो, यहाँ प्लस यहाँ माइनस। र हाम्रो यी फर्मुलाहरू यो जति छ फर्मुला हाम्रो नौवटा छ फर्मुला, त्यो फर्मुला युज गरेर चाहिँ हामीले हाम्रो यो जति पनि छ यो जुन चाहिँ हाम्रो गणित प्रकाशनको बुक है, त्यसमा हामीले जति पनि क्वेसन भेट्छौँ यो फर्मुलाहरू युज गरेर हामीले गर्नुपर्छ। र अब फर्स्टमा चाहिँ हामीले फ्याक्टराइजेसन गर्दा चाहिँ कसरी गर्ने मिडल टर्म ब्रेक, यो तिमीहरूले प्रिभियस क्लासमै पढिसकेको छौ। फ्याक्टराइजेसनमा चाहिँ कसरी गर्ने स्प्लिटिङ the middle term होइन, मिडल टर्म ब्रेक गर्ने। जस्तै म एउटा इक्जाम्पल लेख्दैछु, x square plus 3x minus 4। अब यस्तो छ तिमीहरूको क्वेसन, तर यो यसो हेर्दाखेरि हामीले प्रिभियस क्लासमा होइन हामीले यसलाई पोलिनोमियल्स भनेर पढेको थियौँ होइन। अब यो पोलिनोमियल्स छ, यो सेकेन्ड डिग्री पोलिनोमियल्स छ हाम्रो, तर यसलाई नै फ्याक्टर गर्दाखेरि चाहिँ अब कसरी गर्ने भन्दाखेरि फर्स्टमा क्वेसन आउँछ कसरी गर्ने मिडल टर्म ब्रेक गर्दाखेरि। यो त न कुनै पर्फेक्ट स्क्वायर छ होइन, पर्फेक्ट स्क्वायर हुनुको लागि त a square plus 2ab plus b square हुनु पर्यो, यहाँ 3 छ हुँदैन। र अब यसलाई फ्याक्टर गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले हेर्नुपर्छ कोएफिसिएन्ट अफ एक्स स्क्वायर कति छ, यहाँ 1, कोएफिसिएन्ट अफ एक्स छ र हाम्रो कन्सट्यान्ट टर्म कति छ फ्री फ्रम भेरिएबल, 4 चाहिँ के हो फ्री फ्रम भेरिएबल, भेरिएबलसँग चाहिँ हाम्रो एक्स भेरिएबल हो, यहाँ 4सँग चाहिँ के छ भएको छैन एक्स भेरिएबल मल्टिप्लिकेसन भएको छैन। सो फर्स्टमा हामीले 1 र 4लाई मल्टिप्लिकेसन गर्नु पर्यो। के गर्नुपर्छ अरे एक्स स्क्वायरको कोएफिसिएन्ट र कन्सट्यान्ट टर्मलाई चाहिँ फर्स्टमा के गर्नुपर्छ हामीले मल्टिप्लिकेसन। सो 4 इन्टु 1 कति हुन्छ हाम्रो 4। अब 4लाई हामीले फ्याक्टर गर्नुपर्छ। 4लाई फ्याक्टर सिम्पल, एकदम भेरी सिम्पल छ हाम्रो फ्याक्टर गर्ने तरिका, तिमीहरूलाई सबैलाई याद भएको कुरा हो। 4लाई एलसिएम गर्न सक्छौँ, एलसिएम त तिमीहरूले 6 5 देखि नै पढ्दै आएको। सो 4लाई एलसिएम गर्दा 2 2 जा 4, 2 1 जा 2। सो हाम्रो हेरौँ यहाँ फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि यो 4लाई चाहिँ 4को फ्याक्टर गरेर चाहिँ 4को फ्याक्टर दुईटा होइन, दुईटालाई चाहिँ हामीले मल्टिप्लिकेसन गर्दा हाम्रो 4 आउनु पर्यो, एडिसन अर सब्सट्र्याक्सन गर्दा चाहिँ हाम्रो कति आउनु पर्यो प्लस 3 आउनु पर्यो। सो 2 2 जा 2 इन्टु 2 मल्टिप्लाई गर्दा 4 आयो, 2 मा 2 जोड्दा हाम्रो कति आयो 4 आयो। सो हामीले यहाँ कति ल्याउनु छ 3, यहाँ कति आयो 4, यो भएन, यो भएन। सो नेक्स्ट अब हामीले 4 1 जा 4, सो 4 मा 1 सब्सट्र्याक्ट गर्दा हाम्रो कति आउँछ 3। भनेपछि हामीले युज गर्नु पर्यो फ्याक्टर चाहिँ 4 र कति गर्नु पर्यो minus 1। So x square plus 4x minus x minus 4, or यसलाई अर्को फर्ममा पनि लेख्नु सक्छ x square plus 4 minus 1 x minus 4, यसरी पनि लेख्नु सक्छ। यसलाई खोल्दाखेरि यही आउँछ सिमिलरली। सो अब हामीले कमन हेर्नुपर्छ। कमन भनेको यो दुईटा डिफ्रेन्ट टर्म छ एक्स स्क्वायर र 4x, यसमा चाहिँ सिमिलर के के छ? सिमिलर यहाँ देख्दैछौँ हामीले एक्स र एक्स सिमिलर देख्दैछौँ। यहाँ दुईटा एक्स छ, यहाँ एउटा एक्स छ, यहाँ 4 त यहाँ 1 छ, यहाँ 4 छ। सो 1 र 4 त सिमिलर होइन।
भनेपछि हामीले कमन लिँदा दुईटा टर्मबाट सिमिलर निकाल्नु, सिमिलरलाई बाहिर लेख्नु पर्यो। दुईटा एक्समा एउटा एक्स निक्ल्यो, एउटा एक्स रह्यो, प्लस यो एउटा एक्स एउटा एक्स निक्ल्यो हैन, हाम्रो रह्यो यहाँ 4। सो हाम्रो यहाँ कमन के छ यो दुईटा टर्ममा माइनस एक्स र माइनस 4 मा के छ होला? यहाँ एक्स छ, यहाँ एक्स छ छैन, यहाँ 4 छ, यहाँ 4 छ छैन। सो हाम्रो केही छैन भनेदेखिलाई हाम्रो साइन छ माइनस, माइनस पनि कमन लिनु पर्यो। केही छैन भने हामीले 1 कमन लिनु पर्यो। 1 कमन लिएपछि हाम्रो भित्र रहन्छ एक्स। रिमेम्बर that यो कुरा चाहिँ तिमीले प्राय हाम्रो एभ्री क्वेसनमा सल्भ गर्दा याद गर्नु। माइनस 1 कमन आयो, माइनस 2 कमन आयो, माइनस 3 यदि माइनस कमन छ भने चाहिँ यहाँ हामीले ब्राकेट के गर्दैछौँ, हामीले ब्राकेट ओपन गर्दैछौँ। हामीले यहाँ ब्राकेट छ नि, यसलाई ब्राकेट ओपन गर्दैछौँ। सो माइनसले यो गर्दाखेरि यहाँ भित्रको साइन चेन्ज हुन्छ, प्लस 4 हामीले पायौँ है। सो सिमिलर फेरि के छ हाम्रो x minus x plus 4 र एक्स प्लस 4 के छ, कमन छ। सो हामीले लेख्न सक्छौँ एक्स प्लस 4 कमनलाई एउटा र रह्यो हाम्रो एक्स र माइनस 1, एक्स माइनस 1। सो हाम्रो यो जुन चाहिँ छ हाम्रो क्वेसन है, यो फ्याक्टराइजेसन गर्ने क्वेसन, यसको चाहिँ हाम्रो फ्याक्टर हामीले दुईटा पाउँछौँ, x plus 4 x minus 4 हैन। सो तर अझै हामीले अझै सर्टकटमा गर्ने हो भने नेक्स्ट यहाँ र सर्टकटमा गर्ने कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँ अघि मैले गरिहालेँ 4 माइनस 1 है, हामीले यहाँ एउटा लेख्नु पर्यो, यहाँ लेख्नु पर्यो र अर्को लेख्नु पर्यो यहाँ एक्स। सो सिमिलरली हामीले यहाँ के के गर्नुपर्छ भन्दाखेरि चाहिँ एक्स हाम्रो यहाँ के छ, पहिला यस्तो हुन्छ नि त, के कस्तो भन्दाखेरि चाहिँ प्लस 4 र माइनस 1 हुन्छ नि त, किन यो घटाउँदाखेरि चाहिँ हाम्रो कति आउनु पर्यो, प्लस 3 आउनु पर्यो नि त। सो 4 माइनस 1 3 भनेपछि x plus 4 x minus 1। Direct तिमीले यसलाई डाइरेक्ट गर्नु सक्छौ यसरी, बुझ्यौ? सर्टकट मेथडमा चाहिँ तिमीहरूलाई एकदमै इजी कुरा हो। जति पनि 10को नानीहरू छ, 9 10को नानीहरू छ, यिनीहरूले डाइरेक्ट यसको solution direct x plus 4 x minus 1 त्यो तिमीहरूलाई क्वाड्रेटिक इक्वेसनमा छ 10को है, विशेष गरी 10को नानीहरूले पनि हेर्दा हुन्छ। र तिमीहरूले गर्दाखेरि क्वाड्रेटिक इक्वेसनमा त is equals to 0 आउँछ। यहाँ पनि हामीहरू के आउँछ, यसको डाइरेक्ट फर्म यो भयो x plus 4 is equals to 0 or x minus 2 is equals to 1 is equals to 0। So x is equals to minus 4 or x is equals to 1। यो चाहिँ जुन चाहिँ छ क्लास 10 को नानीहरूलाई यो चाहिँ इम्पोर्टेन्ट छ। सर्टकट मेथडले माध्यमिकमा तिमीहरूले यसरी गर्न सक्छौ। यो जुन चाहिँ छ यो गरिबस्नु पर्दैन। र अब हामी एउटा एक्सर्साइज गरौँ र यो एक्सर्साइज चाहिँ हाम्रो एक्सर्साइज 8.2 फ्याक्टराइजेसन च्याप्टरको 8.2 को पेज नम्बर 137 मा छ। र यसमा तिमीले क्वेसन नम्बर 1 को क्वेसन हो र यसलाई कसरी अब हामीले फ्याक्टर गर्ने, किन भन्दाखेरि यो गर्दाखेरि हामीले फर्मुला यो माथिको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के गर्नुपर्छ, युज गर्नुपर्छ। सो अब हामी सल्युसनमा जाउँ। सल्युसनमा जाँदाखेरि x square by 4 whole square minus y square by 9 whole square, किन भन्दाखेरि 16 भनेको 4 को स्क्वायर हो, 81 भनेको 9 को स्क्वायर हो। सो एक्स स्क्वायरको स्क्वायर चाहिँ एक्स पावर 4, त्यसलाई हामीले x square by 4 whole power square minus y square by 9 whole square लेख्न सक्छौँ। सो यो फर्ममा आयो कि आएन हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा, यो ए भनेको x square by 4, b भनेको y square by 9। So अब हामी लेखौँ x square by 4 plus y square by 9, एउटा भयो a plus b, x square by 4 minus y square by 9। So हाम्रो ए प्लस बी भयो, अर्को हाम्रो ए माइनस बी भयो। अब हाम्रो यसको त फर्मुला छैन, छ यसको फर्मुला यहाँ कहीँ छैन। सो अब हामीले यसलाई त्यही लेख्नु पर्यो, x square by 4 plus y square by 9। र यसलाई अब फेरि हेर, यो यसलाई हामीले x square by x by 2 whole square minus y by 3 whole square, किनभने हाम्रो 4 भनेको 2 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो। सो एक्सको स्क्वायरलाई त एक्स होल स्क्वायर लेख्न सक्छौँ। नेक्स्ट स्टेपमा हामीले यसलाई यही सार्नु पर्यो, plus y square by 9, किन यसको फर्मुला छैन, हामीले यसलाई त्यही कपी गर्नु पर्यो। सो अब फेरि हेर, ए भनेको एक्स बाई 2 छ, बी भनेको why by 3 छ, a square minus b square भनेको a plus b a minus b। So हामीले x by 2 plus y by 3, अर्को आउँछ हाम्रो x by 2 minus y by 3। So हाम्रो यो जुन चाहिँ छ यसो क्वेसनको हामीले यसलाई यसको तिनवटा फ्याक्टर पाउँछौँ। अब हाम्रो नेक्स्ट क्वेसन छ है, त्यही पेज एक्सर्साइज 8.2 कै question 9p square minus 24pq plus 16q square plus 3ap minus 4aq। अब यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले यहाँदेखि 9p स्क्वायरदेखि 16q स्क्वायरसम्म देख्दैछौँ, हाम्रो फर्ममा छ, एउटा कुनै फर्ममा छ। सो 9p square भनेको 9 भनेको 3 को स्क्वायर, हामीले यसलाई 3p whole square लेख्न सक्छौँ, त्यहाँबाट 16 लाई लेख्न सक्छौँ 4q whole square. So minus हाम्रो फर्मुला ए स्क्वायर र बी स्क्वायर त पायौँ र अब हामीले यहाँ 2ab चाहियो। सो हाम्रो 2 छ फर्मुलाको 2, किन 24 भित्रै 2 पर्छ, 24 को फ्याक्टर हो 2। त्यसरी नै ए भनेको हाम्रो 3p into be भनेको 4q, so गुणा गरेर 2 3 जा 6, 6 4 जा 24, हाम्रो 24 पी क्यूलाई 2 into 3p into 4q लेख्नु सक्ने रहेछौँ हामीले। सो 9 पीलाई त 9p स्क्वायरलाई त हामीले 3p whole square लेख्यौँ, 16q स्क्वायरलाई 4q whole square लेख्यौँ र हामीले यसलाई यस्तो फर्ममा बनायौँ a square minus 2ab plus b square, a भनेको 3p be भनेको 4q। त्यसरी नै यतापट्टि हाम्रो 3ap र 4aq छ। 3ap र 4aq मा चाहिँ हामीले कमन के देख्दैछौँ भनौँ, कमन भन्नुको मतलब सिमिलर के देख्दैछौँ दुईटा टर्ममा, 3 यहाँ 3 छ छैन, ए यहाँ ए छ छ, पी यहाँ पी छ छैन। सो हाम्रो यहाँ कमन सिमिलर छ ए, त्यही कारण हामीले कमन लिएको। So 3p minus 4q, a common लिएपछि हाम्रो 3p minus 4q रह्यो। सो अब हामीले यसलाई लेख्न सक्छौँ 3p minus 4q whole square plus a 3p minus 4q। So अब यहाँ दुईटा 3p minus 4q छ, यहाँ एउटा छ। सो हामीले यो दुईटा र एउटा, यो दुईटा, यो फाइभ, यो एउटा फर्स्ट सेकेन्ड टर्म भयो, यो फर्स्ट टर्म भयो, यो दुईटा टर्ममा हामीले यहाँ दुईटा छ, यहाँ एउटा छ। सो हामीले यहाँबाट एउटा कमन लियौँ किनभने सिमिलर छ। यो एउटा कमन लिएपछि हामीले 3p minus 4q plus a, किन भन्दाखेरि यहाँबाट एउटा निस्क्यो, यो दुईटा कमन हुँदाखेरि हाम्रो यहाँबाट एउटा निस्क्यो, रह्यो कतिवटा, अब यहाँ अझै एउटा छ, यहाँनिर यहाँबाट एउटा थियो, एउटा यहाँ कमन निक्लेपछि हाम्रो यहाँ के मात्रै रह्यो ए। सो हाम्रो 3p minus 4q र 3p minus 4q plus a चाहिँ यो जुन चाहिँ छ यसको चाहिँ फ्याक्टर दुईटा हुन्छ। र अब हामी यो च्याप्टरलाई फेरि हाम्रो नेक्स्ट एपिसोडमा कन्टिन्यू गर्नेछौँ र नानीहरूले घरमा गएर राम्रोसँगले पढ्ने, खाता लिएर यो जुन चाहिँ छ भिडियो हेर्दै नानीहरूले खाता राखेर गर्ने र तबसम्मको लागि धन्यवाद।